नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा धेरै कुरा बहस हुनेछ मैले सोचेको थिएँ, तर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको मिटिङ कस्तो भयो भन्दा जब रामायणमा रावणसित रामहरूको युद्ध हुन्छ, रावण यति शक्तिशाली हुन्छन्, रावण यति ठुलो विद्वान हुन्छन्, रामले रावणलाई मार्न सक्दैन। जब विभीषण रावणको भाइले रामलाई गएर भन्छन्, राम, रावणको पेटमा नाभिमा अमृत छ, जबसम्म अमृतलाई फाल्न सकिँदैन, हान्न सकिँदैन, तबसम्म रावण मर्न सक्दैन भन्दा भाइले, रावणको भाइले बताइदिएर रावणको मृत्यु भएको थियो। आजको केन्द्रीय समितिको मिटिङमा एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई खुइलाउने, राष्ट्रिय एजेन्डाहरूलाई नछुने, जसको कारणले गर्दा काङ्ग्रेस बलियो भएको छ कि काङ्ग्रेस कमजोर भएको छ, यही हो हाम्रो अहिलेको चुनौती। यो कुरालाई हामीले थाहा गर्नु। आज बीपीलाई सम्झिँदा, उहाँका अनुयायीहरूलाई सम्झिँदा आज परराष्ट्र नीतिमा गफ होला भनेको त दुईटा साना भाइहरू जो महामन्त्री बल्ल बल्ल भएका छन् सबै उनैतिर खन्निने, त्यही हो परराष्ट्र नीति, त्यही हो। भाग्यले कर्म नगरिकन केही व्यक्तिहरू मन्त्री हुनुभयो। अबको जेनेरेसन मन्त्री बन्नलाई, प्रधानमन्त्री बन्नलाई धेरै ठुलो कुर्बानी गर्न पर्छ, हिजोको जस्तो दिन होइन। के राजासित लड्दा जस्तो सजिलो हो? नेपालको कम्युनिस्ट पार्टीहरूसित प्रतिस्पर्धा गर्नु भनेको राजासित लड्नुभन्दा अझ कठिन हो। यो कुरा हामीले बुझ्नुपर्छ।